नयाँ वर्षलाई यस्तो, पुरानो वर्षलाई यस्तो गरेर पठाइसक्यो। यस्तो यता देखा न,
त्यता त्यता एक्टिङ हेर्न फेरि काट ल।
यो घरमा मुला छैन, त्यही भएर मुली भनिरहेको छ यसले।
आज हाम्रो दिदी एक हप्ता आउनुभयो।
Oh
Oh my god, first time बनायो नि त दिदीले। Hello everyone, welcome to the super vlog. हजुरहरूलाई नयाँ सालको शुभकामना भन्दै आजको नयाँ भिडियो फेरि पनि सुरु गर्न गइराखेको छु। आज चाहिँ नयाँ सालमा हामीहरू कहीँ पनि घुम्न गएको छैनौँ। सो हामीहरूले चाहिँ घरमै बसेर परिवार नै सँगै बसेर खाने यस्तै पुलाउ सुलाउ बनाएर खाने भन्ने चाहिँ प्लान गरिसकेका थियौँ। त्यसैले आज हामी बनाउँदैछौँ। सो हजुरहरूलाई चाहिँ नयाँ वर्षको धेरै धेरै शुभकामना। हजुरहरूलाई परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको होस् र सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरेर सहायता दिनुहोला। Thank you. So हाम्रो सनपापडी चाहिँ यसरी बन्दैछ। हाम्रो पापडहरू चाहिँ रेडी भइसके। अब म के भन्छ, म बदाम भुट्छु। अब खै बदाम देऊ त। बदाम भुट्दैछु, बदाम पुलाउको लागि। मैले सनपापडीहरू बनाएर भ्याइसकेँ। अब यो यता बस्छ। यहाँ हाम्रो कटिङ हुँदैछ बहिनीले। हाम्रो पुलाउको लागि चामल पनि यहाँ भिजाइराखेका छौँ। यो मटर मासुहरू अब म पकाउँछु। यो कुखुराको, यो भैँसीको, रागोको। मम्मी यहाँ हुनुहुन्छ मटर केलाउँदै आफ्नै तालमा म्युजिक बजाइ बजाइ।
Happy new year, happy new year all YouTube family, मेरो छोरीको युट्युब फ्यामिलीलाई।
Happy new year. उहाँ आफ्नो काम मटर केलाउँदै हुनुहुन्छ। बहिनी happy new year.
Happy new year.
केटाको जस्तो भोइस गरेर भन्दा
केटाको जस्तै
हिजोको गीत गाएर के यस्तो भयो हाम्रो आवाज।
हिजो हामीले 12 बजीसम्म हामी बसेको थियौँ प्रे गर्नको लागि। सो भोइस नै बोइजको जस्तो भएछ हामी सबैको।
बेलामा त्यही भएर यस्तो भयो हाम्रो भोइस चाहिँ।
मुली पनि काट है, मुली चाहिँ एउटा काटे पनि पुग्छ, यो एउटा मात्रै काट ल।
यो घरमा मुला छैन, त्यही भएर मुली भनिरहेको छ यसले। मुली मुली मात्रै छन्। आइया,
ल
यो चाहिँ टिउ खाने पैसा हो हाम्रो।
यो चाहिँ टिउ खाने पैसा हो है। हाम्रो अहिले फ्यामिली आउँदै हुनुहुन्छ अहिले। ओहो मेरो त डढेछ नि, यो डढेछ डढेछ।
बदाम
अब चाहिँ मटर फ्राई हुँदैछ अचारको लागि भनेर। साथीहरू हाम्रो मासु पाकिसकेको छ, यस्तो मिठो मिठो गरेर बनाइराखेको छु। अब हाम्रो भैँसीको मासु पनि काट्दै हुनुहुन्छ मम्मीले। भैँसीको मासु पनि पाक्छौँ, एकछिनमा पुलाउ पनि पाक्छ। सो हामी सुरुप सुरुप खानेवालामा छौँ।
रागोको मासु।
अब रागोको मासु भन्न आउँदैन मलाई, बिर्सिन्छु, खालि भैँसी मात्रै भन्न आउँदो रहेछ। म भैँसीको मासु बनाउनेवालामा छु। सो मासुको लुक्स हेर्न सक्नुहुन्छ, एकदमै यम्मी यम्मी देखिराखेको छ। अझ यो अलिक खाँदाखेरि त वा कस्तो टेस्टी हुन्छ होला। सो हामीले अचारको लागि हामीले यो मटर पनि फ्राई गरिसकेका छौँ। अनि हामीले यहाँ के भन्छ यो बदाम पनि फ्राई गरिसकेका छौँ। तर बदाम चाहिँ डढेछ हल्का हजुरहरूसँग बोलेर बस्दाखेरि। So it's not a big deal. हाम्रो अब सबै कटिङ हुँदैछ, सो हेर्दै गर्नु होला। ल साथीहरू, हाम्रो यो चाहिँ रागेको मासु है रेडी हुँदैछ। रागेको मासु पनि, रागोको मासु मजाले पकाइराखेका छौँ। अब एकछिनमा अब म पुलाउ पकाउनु जान्छु भित्र ग्यासमा। यो मासुहरू चाहिँ पाक्दै गर्छन्। फाइनली साथीहरू पुलाउ चाहिँ बनिसक्यो है, मेरो पुलाउ बनेछ। तर कस्तो भयो त्यो चाहिँ थाहा छैन, आज फर्स्ट टाइम बनाएको पुलाउ। I don't know कस्तो धेरै
राम्रो देखाउनु अँध्यारो भयो कि।
कस्तो भयो थाहा भएन होइन खाना। अब फर्स्ट टाइम बनाएको हो पुलाउ त, हेर्न सक्नुहुन्छ है। स्मेल त पुलाउको जस्तै आएर आउनु त। अर्को चाहिँ त ओहो यो त खतरा भएछ क्या।
यो चाहिँ राम्रो भएको छ क्या, मलाई त्यही राम्रो लाग्यो।
अँ ल, ओहो यो चाहिँ ऊ भएछ, हल्का डढ्न गएछ क्या अरे यो चाहिँ।
दर्न भन्दा नि यसको गेडाको डढेको थियो, त्यही कारणले गर्दाखेरि।
सबै मिसाउने एकैचोटि।
बिर्को लगाएर भन्दा नलगाएर पकाए चाहिँ राम्रो भएछ।
उयो त्यसलाई
बिर्को लगाएको भन्दा नलगाएको चाहिँ राम्रो भएछ। इस मम्मी हेर्नु त, मम्मी
तिमी त
मम्मी हेर्नु न।
तिम्रो पास भएछ त। अब त त्यस्तो 27 27मा हो नि फेरि। अब त एकचोटि 1 2 मा पास हुने हो।
ल यसरी पाकेछ एउटा चाहिँ,
फर्स्ट थर्ड भयो भन्ने हो। बन्ने कि नबन्ने? यो सालदेखि बन्ने हो।
यसरी पाकेछ एउटा पुलाउ, अर्को यसरी पाकेको छ।
अब त 2 पास।
एउटा व्हाइट भएछ, एउटा येल्लो भएछ। अब हामी खान्छौँ। सो हाम्रो बाँडिरहेछौँ खाना।
के भन्दैन
फाइनल्ली हामीले भात हाम्रो पुलाउहरू सर्भ गरिसकेका छौँ। अब मान्छेहरूलाई दिन मात्रै बाँकी छ।
सानो सानो गिलासहरू पनि ल्याएर
हामी प्रार्थना गर्छौँ पहिला फर्स्ट, अनि प्रार्थना गरेर यस्तो खान्छौँ।
नयाँ वर्षलाई welcome गर्दै,
हजुर त्यसरी बसेर welcome गरिरहनु भएको।
अनि पुरानो वर्ष हिजोदेखि यस्तो गरेर पठाइसक्यो हामीले, अनि नयाँ वर्षलाई यस्तो यता देखा न मासला, नयाँ वर्षलाई यस्तो, पुरानो वर्षलाई यस्तो गरेर पठाइसक्यो।
त्यता त्यता रमाइलो देखा त्यसलाई। ऊ अर्कोलाई हेर्नु न, अर्कोलाई त्यसको एक्टिङ हेर्नु न फेरि।
यस्तो सानो सानो पनि छोरी।
मसिनो सबै लिएर आऊ।
मसिनै छैन, यति मात्रै छ।
त्यो त कति दुब्लो देखिरा। हेलो दिदी,
सजिता आऊ है, खाजा खाऊँ आज।
आया
यहाँ खाने भनेर के आज नयाँ वर्षलाई, नयाँ वर्ष सँगसँगै सजितालाई पनि welcome छ हाम्रो घरमा।
बसिरहेको अरे क्या हामी चाहिँ। ह्याप्पी न्यु इयर दिदी। यो चाहिँ हाम्रो दिदी है, विदेशबाट अस्ति भर्खर पुग्नु भएको हो, एक हप्ता भएन पुगेर।
एक हप्ता भयो।
हजुर हाम्रो दिदी एक हप्ता हुनुभएछ।
यस्तो भइरहेको छ।
के हुँदैन। ल मेरो पुन्टे छोरालाई अगाडि बस्नु त ल।
खाने हो।
मेरो पुन्टे छोरा फेरि 1बाट 2मा पुग्यो नि फेरि है बेबी।
यो देखेर माया लाग्यो कि हिजो हामी दुईजना बेलुका आएर सुत्यो।
सन्चै हुनुहुन्छ?
अनि प्रवीण अस्ति प्रवीणको पुरै तारिफ गरिरहेको थियो सरिताले, कस्तो राम्रो छ भन्थ्यो।
फेरि त्यो त्यस्तो यस्तो हाम्रो त सानो सानो यस्तो गिलासहरू टन्नै थियो त।
मैले नि देखिनँ कि। ठुलै
छवटा लिएर आएको थियो हौ।
तपाईँ
तैँले खाएको भिडियो गर्छु ल।
नगर्नु यार।
चान्देन्टी ओहो
सक्न लागिसक्यो, अघि भरि हुँदा आउनु पर्दैन।
मासु त मिठो भयो।
यो त मैले जिन्दगी खाएको कसम साँच्ची हो।
प्रदीप मिठो लाग्यो तँलाई? पुलाउ छ है, पुलाउ छ है। कस्तो लाग्यो रिभ्यू देऊ न।
मलाई त एकदम मिठो लाग्यो, म अहिले झुन्डेर मरिदिन्छु दिदी।
ओ my God, first time बनायो नि त दिदीले।
हो भन्छ त्यसले। ऊ त्यो को, ऊ त्यो को, त्यो चाहिँ होइन जस्तो छ है।
ल राम्रोसँग खाऊ तिमीहरूलाई। बाई
मलाई चाहिँ हलुवा बनाइदिए, हलुवा। यिनीहरूको फुलुवा, मेरो हलुवा।
बाई, म खाना खान गएँ, मलाई भोक लाग्यो। सो साथीहरू हामीले खाना खाएर भ्याइसक्यौँ। खाना खाएर भ्याएर नै हामी चाहिँ नुहाएर फ्रेस भएर बसेको छौँ। सानीमाहरू आफ्नो घर जानुभयो, हामी चाहिँ नुहाएर परिवार चाहिँ भर्खरै फ्रेस भएर बसेको छौँ। सो हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद एन्ड फेरि पनि happy new year. Bye bye, see you next vlog.